लिनुभयो नि।
इतिहाससँग सम्बन्ध राखेको आजको खास विशेष यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, मनमा लागेको कुरा तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला है।
हेर्नुहोस् त।
यो रुखको पनि आयु हुने रहेछ होइन?
अब 42 वर्षको आयु छ।
42 वर्षको आयु होइन यो आम।
यसको यो जन्मिँदाखेरि यसको जन्म दर्ता नगरेको भएर
नहीं पता नहीं, मैं तो ये देख के हैरान हूँ, कितनी बढ़िया लगती है इसलिए।
जी जी।
यहाँ
नमस्कार तपाईँ सम्पूर्णलाई। यति बेला म आइपुगेको छु गजेन्द्र विश्वकर्माको साथ लिएर।
होइन,
यति बेला हामी जलन्धरको छाउनी केन्द्रभित्र रहेको इतिहाससँग सम्बन्धित यी संरचनाहरूमा।
ल
ल यो रुखलाई हेर्नुहोस् त, माथि गएर चिटिक्क परेको छ, तल गएर जरा फैलिएको भन्दा पनि यो
हेर्नुहोस् त।
होइन यो विषय गरेर यो म भन्ने
रुखको बिचको भाग चाहिँ यसरी फैलिएको छ, माथि गएर यसरी फैलिएको देख्दा तपाईँलाई अचम्म लाग्ने यो अचम्मैको दृश्य हो।
तपाईँ देखिनु भएन, यसो माथितिर देखाउँदै
ल हेर्नुहोस् त।
अचम्मको छ।
यसै गरिकन हामी क्रमशः अगाडि बढिरहेका छौँ। यहाँबाट तपाईँ सम्पूर्णलाई यो पार्कमा रहेका विशेष पुराना संरचनासँग सम्बन्धित रुख अथवा यहाँका फोटोहरू हामी तपाईँ सबैलाई जे छ जस्ताको तस्तै देखाउने प्रयास गर्नेछौँ।
यो रुखको पनि आयु हुने रहेछ होइन?
यो आमको हेर्नुहोस्, के छ यसको आयु भनेपछि यहाँ बताइरहेको छ होइन कि 38 वर्षको।
आमको हेरौँ ल, आउनुहोस् त। 38 वर्ष, 38 वर्ष। रुखको पनि उमेर हुने रहेछ, बल्ल थाहा भयो। यो सल्लाहको रुख होइन?
म जता पनि जान्छु।
यो सल्लाहको रुखको पनि ठ्याक्कै कति वर्ष छ यसको आयु?
आयु यो 28 लेखेछ आयुको यो सल्लाहको।
ल हेर्नुहोस्, यसको आयु 28 वर्ष रहेछ यो सल्लाह। 28 वर्षपछि यो आफै मर्छ कि के हो?
म प्रजातिको हो नि, यो अलग प्रजातिको भएर यसको चाहिँ 42 वर्षको आयु छ।
यो फेरि कुन आम रहेछ? यसको उमेर पनि छ 42 वर्षको आयु होइन यो आम।
यो 42 वर्षको यो।
ओहो ल, खतरा आम रहेछ। 42 वर्ष यसको उमेर। 42 वर्षपछि यो खुट्टोकै पर्छ कि के हो?
42 वर्ष हुन् यसको आयु।
ए यो रुखको आयु फुस्किएको छ कि छैन त होइन?
अनि
हेर्नुहोस् त, पल्टै पल्टै हेरौँ त।
यसको यो जन्मिँदाखेरि यसको जन्म दर्ता नगरेको भएर त्यो भएर चाहिँ यसको आयु लेखेको छैन।
यसको सानो त्यो पारी रुख ठुलो, एकदम ठुलो रुख छ होइन, त्यसको आयु के छ त्यसको हेरौँ है।
हेर्नुहोस् यो छ नि, त्यसको हेरौँ
ऊ माथि यो कुन चाहिँ रहेछ यस्तै आएको गरे,
त्यति बेर नि खान्छ
बब्बाल छ यसको आँखा त यार, यसको थोर त बब्बाल छ यार। ओह ल, यो बरको आयु त छैन त सर?
चौकैबाट छैन। यो के अरे यसको लागि अजमरी हो यो बरको, कहिले नसुक्ने भएर यसको चाहिँ अजमरी हो यसको।
कहिले नसुक्ने भएर होइन? ओहो हजुर, छम छम स्टेजमा नाचेको थियो बिचरा, हात फर्याक्कै गएछ यार।
लोटेछन् बिचरा, रक्सी धेरै खाएर नाचेछन् के हो
तपाईँ जानुहोस् त बिचमा गएर नाच्नुहोस् त।
हजुर यस्तो छ।
नाच्दै थिएँ ठ्याक्कै अब त्यो मान्छेको चाहिँ हात फर्किने गएछ, ठ्याक्कै लौ भयो, नाची नाची थियो होइन। अब जाऊँ अगाडि अगाडि।
यति कुराको हामीले अवलोकन गरिसकेपछि फेरि हामी अगाडि बढ्यौँ र यो माथि रुखमा काला काला थोपाहरू तपाईँ देख्नुहुन्छ। यो कालो थोपा होइन, यो चमेरा भन्ने हुन्छ नि, त्यो चमेरा यहाँ बसेको छ।
चमेरा
अहिले दिनमा यसरी सुतेको हुन्छ, हेर्नुहोस् है।
अहिले
यो सबै त्यो कालो कालो छ नि, यो सबै चमेरा हो। यो चमेराको अहिले चाहिँ सुत्ने बेला भएको छ। राति भयो भने ठ्याक्कै यो आफै अटोमेटिकली यो आँखामा अँधेरो भयो भने यो उठेर दुगर्ने उड्ने।
दुगुर्ने अहिले सुतेको छ।
अहिले चाहिँ सुतेको होइन। ल आउनु, यो के को रुख?
यो जति पनि त्यहाँ झुन्डिया छ नि सबै ऊ हुन्।
चमेरा। अनि यो के को रुख रहेछ? यसको उमेरको, यसको आयु हेर्नु, सरोह भन्ने छ।
यसको
यसको आयु के रहेछ?
आयुको 64।
64 वर्ष यसको आयु।
64।
यो रुखको नाम चाहिँ सरोह होइन, 64 वर्षको आयु।
सरुवा।
आज हामीले यो पार्कमा रहेका विशेष खास खास कुराहरू तपाईँहरूको बिचमा देखाउने निकै कोसिस गरेको छु।
अहिले बनाइरहेको छ, तपाईँ जानु जाँदा
भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँदेखि हेर्दै र सुनिनुहुन्छ तपाईँको मनमा लागेको मिठा नमिठा प्रक्रिया पनि राख्न नभुल्नुहोला है। ल हेर्नुहोस्, अब फेरि म जाँदैछु यो गोलो घेराभित्र रहेको तिनवटा मूर्तिको भित्र।
अब एन्ट्री हुन्छ यहाँबाट सर।
यो मूर्तिको सङ्केत के हो त?
यसले के इसारा गर्छ भनेपछि यसलाई चाहिँ होइन, यो पार्कमा हिँड्ने, कसै डिस्टर्ब नगर्ने, चुपचाप लागेर हिँड्ने।
चुप लाग्ने।
अनि यसले के गर्ने, कसैको सुन्ने होइन, आफूले सुनाउने पनि होइन। त्यसको मतलब यो होइन। यदि यो पार्कभित्र कसैले नराम्रो त्यस्तो केही हरकत गरेको नदेख्ने, नदेखेको भेष पारेर आँखा चुम्ने, हिँड्ने, आफ्नो मस्तमा आफ्नो सुनसुई आफ्नो घुइँ घुइँ हिँड्ने, कसैले केही डिस्टर्ब गर्ने होइन।
हिँड्ने होइन।
यो तिनवटाको इसारा खासमा यो सङ्केत चाहिँ त्यस्तो गरिरहेको छ। ल हेर्नुहोस् ल, ल
अनि ल
सर के लाग्नुभयो सर?
यहाँ धेरै खाएको,
कहिले काहीँ खाएपछि यसो घटाउनु पर्छ।
यसो घटाउनु पर्छ भनेर एक्सर्साइज गर्दैछु।
ल अब अरू गरौँ। ल हिँड्नुहोस् त,
हजुर।
ल दुगाउनुहोस् त, ल खुर्खुर दुगाउनुहोस् त। अब यहाँनिर दुगेर सिधै तपाईँ प्युठान पुग्नुहुन्छ होइन।
विशेष गरिकन तपाईँ सम्पूर्णलाई यो रुखको जरा हेर्नुभयो भने पक्कै पनि छक्कै पर्न सक्नुहुन्छ। यहाँका स्थानीयहरूले पनि हामीलाई यो जराको बारेमा देखाएर ल यो जरा हेर्नुहोस् त, यसको प्राथमिकता विशेष के हो त भनेर हामीले यहाँका स्थानीयलाई सोध्यौँ। यहाँले भन्नुभयो यो जराको बारेमा हेर्नुहोस् र अध्ययन गर्नुहोस्। यहाँ एउटा पक्कै पनि भगवानको then हो, यहाँ केही न केही गौरव लुकेर बसेको छ र यति सानो रुख भए तापनि यो जरा यति धेरै ठाउँमा फैलिएको छ कि यहाँका बासिन्दाहरू पनि यो जराले देखेर छक्क पर्ने गर्दछन्। र विशेष गरिकन जस्ताको तस्तै यो जराले हेर्नुहोस्, अक्टोपसको रूपमा पनि यहाँ जरा देखिने गरेको छ। र विशेष गरिकन यो रुख हो पिपलको रुख भन्ने गर्छन् यहाँ, तर खासमा यो जराले हेरिसकेपछि धेरै यहाँका स्थानीयवासीहरू पनि चकित परेका छन्।
के यहाँ एकदमै अजीब छ।
आपको भी दिखा देना ही चीज।
यो सेम अक्टोपस की नकल है ना कजी, जैसे अक्टोपस है सेम उसका डिजाइन ही लगता है,
डिजाइन देखो, कमाल का डिजाइन है।
बहुत कमाल का डिजाइन है।